येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। आज म तपाईँको बिचमा कामको महत्त्वको विषयमा प्रभुको वचनबाट बोल्न गइरहेको छु। प्रियहरू, परमेश्वरले हामीलाई काम गरेर, मेहनत गरेर अनि साँच्चै नै एउटा इमान्दार भएर यस पृथ्वीमा उहाँको गवाही भएर जिउनलाई बोलाउनु भएको छ। हितोपदेश 12:11 लेखिएको छ कि आफ्नो खेतबारी खनजोत गर्नेले प्रशस्त अन्न उब्जाउनेछ, तर बेकामको पछि कुद्ने चाहिँ बेसमझको हुन्छ। साँच्चै नै परमेश्वरले तपाईँ र मलाई संसारमा एउटा एउटा जिम्मेवारी दिएर राख्नुभएको छ। तपाईँ र मलाई सृष्टि गर्दा उहाँले बित्थामा त्यत्तिकै बिना योजना सृष्टि गर्नु भएन, तर तपाईँ र मलाई उहाँले एउटा विशेष योजना दिएर सृष्टि गर्नुभयो। तपाईँ जुन फिल्डमा हुनुहुन्छ, जुन कार्यक्षेत्रमा तपाईँलाई परमेश्वरले राख्नुभएको छ, त्यो ठाउँमा चाहिँ तपाईँले प्रशस्त प्रतिफल पाउने गरी मेहनत गरेको परमेश्वर चाहनुहुन्छ। तपाईँ र म संसारमा लफङ्गा भएर, कुनै उद्देश्य विहीन भएर भौतारिरहेको परमेश्वर चाहनुहुन्न, तर हामीले उहाँको योजनालाई बुझेर जुन काम प्रभुले हाम्रो हातमा दिनुभएको छ त्यो काममा हामी निरन्तर आफ्नो सारा शक्तिले त्यो कामलाई पुरा गरेको परमेश्वर चाहनुहुन्छ। त्यसैले हितोपदेशको पुस्तकले भन्छ कि हामी बेकामको पछि कुद्नु हुँदैन, ताकि हामीसँग समझै नभएको जस्तो, योजना नभएको जस्तो हामी कुद्नु हुँदैन। तर हामी चाहिँ परमेश्वरको एउटा योजनाद्वारा बनिएका भएको कारणले गर्दा हामी उहाँको छोराछोरी भएको कारणले गर्दा आफ्नो बुवाको वचनलाई हामीले साँच्चै नै मनन गर्दै हामी आफ्नो जिम्मेवारीमा भएको कामहरू, अफिसियल हुनसक्छ, खेतबारीको हुनसक्छ, चर्चको सेवकाईको हुनसक्छ, गर्नुपर्ने हुन्छ। त्यसै गरी हितोपदेश 20:13 भन्छ, निन्द्रालाई प्रेम नगर, नत्र त तँ दरिद्र हुनेछस्, तेरो आँखा खोल र तँसित खानलाई प्रशस्त हुनेछ। प्रियहरू, यो वचनमा जब हामी हेर्छौँ, यहाँ चाहिँ निन्द्रालाई प्रेम नगर है, निन्द्राले चाहिँ यहाँ अल्छीपनको प्रतिनिधित्व गर्छ। निन्द्रालाई प्रेम नगर भनेको मतलब फेरि राति पनि नसुतिकन काम गर भनेको होइन, होइन, तर निन्द्रालाई प्रेम नगर भनेको मतलब चाहिँ हामी कतिचोटि मेरो काम छैन, म अब के गर्ने, म रेस्ट गरेर घरमै बस्छु, मोबाइल चलाएर बस्छु भन्ने खालको कुराहरू गरेर हामी घरमै सुतेर बस्छौँ, मोबाइल चलाउँछौँ अनि त्यत्तिकै हामीले आफ्नो समयलाई हामीले बर्बाद बनाइरहेका हुन्छौँ। तर प्रियहरू, वचनले हामीलाई के भन्नुहुन्छ भने, तेरो आँखा खोल अनि तँसित खानलाई प्रशस्त हुनेछ भनेको मतलब चाहिँ हामीले समय छँदै आफ्नो योजनाहरू बनाउनु पर्यो। किन मेरो काम भइरहेको छैन, मैले अब के गर्न सक्छु, होइन, के गर्दाखेरि चाहिँ मसँग खानाको लागि प्रशस्त हुन्छ, मेरो खर्चहरू चलाउनलाई भनेर बुझ्नु। त्यसै गरी हितोपदेश 24:33 हामी हेर्छौँ भने, क्षणिक सुताइ र क्षणिक उघाइ र आरामको क्षणिक हात बाँध्ने कामले, है, क्षणिक सुताइ र क्षणिक उघाइ र आरामको क्षणिक हात बाँध्ने कामले भनेर यहाँ भन्छ। त्यसै गरी म अर्को पदलाई पनि तपाईँहरूको बिचमा हेर्नेछु, हितोपदेशकै पुस्तकबाट म हेर्नेछु। यहाँ पनि हामी क्षणिक सुताइमा रहनु हुँदैन, एउटा आराम गराइको आलस्यमा हामी जानु हुँदैन भन्ने कुरा नै बताइएको छ परमेश्वरको वचनमा। क्षणिक सुताइ र क्षणिक उघाइ र आरामको लागि क्षणिक हात बाँध्ने कामले गरिबी चोर झैँ आउनेछ र आवश्यकता चाहिँ हतियार भिरेको सिपाही झैँ आउनेछ भनेर बताइएको छ। जब हामी आराम मात्र गर्छौँ, क्षणिक सुताइमा भनेर हामी आज त हो नि ठिकै छ, काम नगरौँ केही हुँदैन, भोलिबाट गर्छु भनेर हामी अल्छीपनको जीवन हामी बिताउँछौँ। हामीसँग प्लानिङ हुँदैन, योजना हुँदैन। तब त्यतिखेर चाहिँ गरिबी चाहिँ चोर चाहिँ आउनेछ र आवश्यकता चाहिँ हतियार भिरेको सिपाही चाहिँ आउनेछ। चोर चाहिँ सोधेर आउँदैन है प्रियहरू, कतिखेर झ्वाट आउँछ थाहा हुँदैन। हामी ठिकै छ, अब यतिको दिनहरू बितेकै छ, खाएकै छु, ठिकै छ भन्ने हामी सोध्छौँ। तर यदि प्लानिङ बिना कुनै योजना नबनाइकन हामी आलस्यमा है, अल्छीपनमा हामी जीवन बिताइरहेका छौँ भने चाहिँ हामीले ठुलो कुरा कोही उपलब्धि हामीले गर्दैनौँ। हामी गरिब हुन्छौँ अनि हामी आवश्यकताहरूको शिकार हुन्छौँ। धेरैवटा आवश्यकताले हामीलाई घेर्छ, तर हामीसँग स्रोत हुँदैन। त्यसैले हामीले काम गर्नुपर्छ, योजना बनाएर इसाईहरूले मेहनत गर्नुपर्छ भन्ने कुरा यो वचनले हामीलाई बताउँदछ प्रियहरू। त्यसैले हामीले कामलाई महत्त्व दिनुपर्छ। तर कतिचोटि हामीलाई लाग्छ, मैले कति काम गरेँ, कति योजना बनाएँ, म विफल भएँ, मैले किन काम गर्ने, अब जति गरे पनि हुँदैन भन्ने पनि हामीलाई लाग्न सक्छ। तर प्रियहरू, हामीले कुनै पनि काम गर्दा प्रार्थना गरेर परमेश्वरलाई त्यो कामहरूको लागि अगुवाई खोजेर हामीले गऱ्यौँ भने हामी सफल हुन्छौँ। किनभने हितोपदेश 16:3 भन्छ, आफ्ना कामहरू परमप्रभुमा सुम्प र तिम्रा योजनाहरू सफल हुनेछन्। हाम्रो योजनाहरू सफल हुनको लागि हामीले परमेश्वरलाई सोध्नुपर्छ। कतिचोटि हामी ऋण गरेर हतारमा गर्छौँ, तर हामी पछि डुब्छौँ अनि प्रभु यो के भयो भन्छौँ। तर ऋण लिने बेलामा प्रभुलाई सोध्दैनौँ, काम गर्ने बेलामा प्रभुलाई सोध्दैनौँ, डुबिसकेपछि बर्बादीमा हामी धकेलिसकेपछि मात्र प्रभुलाई भन्छौँ के भयो भनेर है। त्यसैले प्रियहरू, प्रभुले भन्नुहुन्छ, तेरो कामहरू मलाई सुम्पिदिए अनि म तेरो योजनाहरूलाई सफल बनाउनेछु। हालेलुया। प्रार्थना गरेर प्रभुलाई सोधेर हामीले जब गर्छौँ हामी सफल हुन्छौँ प्रियहरू। त्यसैले हामीले हाम्रो बुवालाई सोधेर, हाम्रो स्वर्गीय बुवालाई सोधेर अनि हामीले हाम्रो कामहरू गर्नुपर्छ अनि हाम्रो योजनाहरू बनाउनुपर्छ, अनि मात्र हामी सफल हुँदछौँ। तर कतिचोटि हामी जति काम गरे पनि भएन, जति योजना बनाए पनि भएन भनेर गलत कामहरू गर्न पनि हामी जान्छौँ, किनकि हामीलाई धेरै छिटो रिजल्ट चाहिरहेको हुन्छ। समाजको परिवेशलाई हेरेर, समाजमा अरू धनी भएको देखेर होइन, अरूको लाइफस्टाइललाई देखेर हामी अलिकति उनीहरूप्रति के हुन्छौँ, देखाउसिकी गरेर उनीहरूभन्दा नि अझ धनी हुन्छु, उनीहरू जस्तै हुन्छु भन्ने किसिमले कतिचोटि हामी चाहिँ गलत कामहरू पनि गर्न पुग्छौँ। र कतिचोटि हामीलाई त गलत गर्दा गर्दै पनि सही नै हो जस्तो लाग्न पनि सक्छ। तर प्रियहरू, वचनलाई जब तपाईँ र मैले निहालेर हेर्छौँ भने हितोपदेश 13:11 के भन्छ भने, बेमानीसित कमाएको धनको महत्त्व घट्दै जान्छ, तर आफ्नो हातले परिश्रम गरेर कमाएको धन बढ्दै जान्छ। हालेलुया। हामीले जति बेमानीसित चाँडो कमाउँछौँ, तर त्यो धन चाहिँ विभिन्न है बहानाबाजी गरेर, रोग आएर, बिमार आएर होइन, विभिन्न एक्सिडेन्टको घटनाहरू भएर हरेक कुराबाट चाहिँ त्यो घट्दै जान्छ प्रियहरू। तर आफ्नो हातले परिश्रम गरेर कमाएको धन चाहिँ बढ्दै जान्छ। त्यसैले प्रियहरू, हामी इसाईहरूले इमान्दारिता साथ सबै योजनाहरू परमप्रभुको हातमा राखेर हामीले काम गर्नुपर्छ। काम गर्नेले साँच्चै नै आफ्नो प्रशस्ततामा जीवन जिउनेछ अनि अभाव र गरिबीको जीवन उसले बाँच्नुपर्ने छैन। त्यसैले हामी जुन फिल्डमा छौँ, हामी आफ्नो कामलाई इमान्दारिताका साथ होइन, एकदम प्रभुको योजनामा, प्रभुलाई प्रार्थनामा सम्झेर, उहाँलाई सोधेर हामीले आफ्नो कामलाई निरन्तर रूपमा गरिरह्यौँ भने पक्कै पनि हामी आशिषित हुनेछौँ। र विश्वास गर्नुहोस्, तपाईँको जीवन यो समयमा जस्तो छ, यदि तपाईँले काम गर्नुभएको छैन भने आउने दिनहरूमा मेहनत गर्नुहोस्, तपाईँको जीवन चाहिँ आशिषित हुनेछ र मानिसहरूले तपाईँको जीवनद्वारा आशिष पाउनेछन्।